मर्निङ एभ्रिवान, सबैजनाले फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ ब्लगमा। आज त सन्डे मेरो विकअप छ अनि बिहान नै बिहान उठ्नु बित्तिकै विकअप मतलब छुट्टी एउटै हो।
छुट्टी भन्नु न हौ, उयो भनेर बुझ्नु।
अनि बिहान नै बिहान उठेर चाहिँ मेरो त्यही ड्युटी छ, खाट मिलायो, झाडु लगायो, अब त अहिले पोछा लाउँदैछु। बुढी चाहिँ बसेर केला खानु हुँदैछ हो। त्यसको बाद मैले हिजो राति नै लुगा यो भिजाएर राखिदिएको थिएँ, अहिले फेरि लुगा धुनुपर्छ होइन। पक्रिनु त बुढी,
मेरो त्यो नयाँ लुगा पनि धुदिनँ ल, नाइटी।
ल त्यो त यो हालेर धुनुपर्छ होइन, के भन्छ त्यो कम्प्याक्ट।
त्यतिकै धुँदा हुन्छ मेरो लुगा त, नानीको लुगा पो उयसमा त हौ। बिजोग छ मेरो बुढाको,
के बिजोग
कहिले मुठी रेडी हुनु र उयो हुनु। मजाले सन्डे 10 बजी उठ्ने मान्छे बिचारै मन मेरो मुटु।
कोही बात छैन, भइहाल्छ नि।
नमस्ते एभ्रिवान, म चाहिँ अहिले यहाँनिर केरा खाँदै थिएँ होइन। मेरो चाहिँ अलिक उयो भएको छ घाँटी, के भन्छ खस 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 गरेको थियो कि हिजो अस्तिदेखि, अस्ति बेलुकादेखि। अनि त्यहाँदेखि हिजो दिनभरि त्यस्तै भएको थियो। अनि अहिले त अलिक उयो छ, मलाई कफ निस्क्यो अनि अलिक जाति भएर छ यहाँ। अनि यो ब्याग चाहिँ मलाई एकजना दिदीले पठाइदिनु भएको हो माया गरेर होइन। अनि मैले सोध्नु पनि बिर्सेछु, नाम मेन्सन गर्नु कि नगर्नु भनेर अहिले सोध्नु पऱ्यो। अगर गर्दा हुन्छ भनेर भन्छु, नभए चाहिँ के अरे म त एकजना दिदीले पठाउनु यहीँ यताको भन्नु नि अब उता हिल साइडको खरसाङको हो। अनि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ मलाई के के पठाइदिनु भएको छ भनेर तपाईँहरूलाई म देखाइदिन्छु होइन। यहाँ छ, झोलामा राखिरहेको छु, हामीले हेरेर त्यत्तिकै झोलामा खाली के अरे खुल्लै छ। अनि अब चाहिँ यहाँ चाहिँ हेमनको सन्डे काम स्टार्ट भइसक्यो। अनि म चाहिँ यहाँ बसेर नुन काट्दै थिएँ होइन, घाम ताप्नु भन्छु, घामै आउँदैन यो घरमा कहिले पनि। अनि त्यहाँ त्यो घाँटी उयो भयो। शिवराज चाहिँ ऊ यहाँनिर बसेर चाहिँ उयो गर्दैछ चौकीदारी।
मेरो त सबै काम खतम भयो, ब्रस गर्नु मात्रै बाँकी छ हो। त्यो सबै नानीको लुगा पनि धुएँ, आफ्नो लुगा बुढीको लुगा सबै धुएँ, आमाले भाँडा धुनु हुँदैछ हो। अब चाहिँ ब्रस गर्ने मात्रै बाँकी हो। एकदम फेरि धोबीघाट भयो घर। अनि गाडी पनि धोएँ मैले, कति दिन भयो गाडी नधोएको कि, घरमै धोएँ आज यहीँ राखेर। अनि बुढी त बुढी सुत्नु, बुढी त के सुतेको आकार फल्ला भएर एकदम मजाले फल्ला भएर सुत्नु भइरहेको छ। दबाई खानुभयो? खान दबाई दिनु। म ब्रस गर्छु अनि त्यसको बाद खाना खान्छु अनि त्यसको बाद म पनि सुत्छु। किन आज निन्द्रा पनि पुगेको छैन मलाई, मेरो हो सन्डे भएर एकछिन मजाले सुतौँ भनेको छैन, त्यही भएर अहिले सुत्छु म खानासाना खाएर। मैले त खाना पस्काइसकेँ हो, आज त यही हो, भात दाल आलु मटरको सब्जी र प्याज। प्याज अलिकति राखिरहेको थिएँ किचनमा काटेर, मैले होस् खाइदिन्छु, बिग्रिन्छ नभए फ्याँकिदिन्छ भनेर म खाइदिन्छु। भोक त लागेको छ एकदम डेन्जर, तर हतार हतारमा मैले बेसी निकालेछु जस्तो लाग्यो, यत्रो त खानु सक्दैन है। गुड इभिनिङ एभ्रिवान, अघि नै उठेर हो फ्रेस भएर बजार गएर अलिक यताउता डुलिकन आएछु म। अनि समोसा लिएर आएको हो। के भयो तिमीलाई? तेल सेल लगाएर उसले त एकदम क्या हो गया, क्या हो गया? इधर देखो, हेलो माइक टेस्टिङ, इधर 1 2 3, इधर कम कम माइक टेस्टिङ। गरम है गरम है गरम है तुम्हारा, देखो ना मुंह जलेगा। भर्खर खाएछौ यो मचिस हो, मचिस मुखमा दाँत कोटाएको हेरेर चाहिँ तिमीलाई पनि दाँत कोटाउनु पर्यो।
मुखबाट के के खाएछ निकाल्नु त।
अरू मान्छेलाई दाँत कोटाउँदा हेर्दा यसलाई पनि कोटाउनु मन लागिहाल्छ। मारिदिन्छु यसले, म ढिस गरिदिन्छु यसले, ढिस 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 ढिस। अनि आज त इन्डिया र न्युजिल्यान्डको म्याच हो होइन, आहा त्यही बसेर हेर्दै थिएँ म अहिले। गरम है जल जाएगा, ठन्डा होने तो दे रहे हम तुमको। अघि नै खायो कि आमाले उसको तातो तातो खेलाइ खानु लगायो, अहिले फेरि मुख जलाउनु आएछ यहाँनिर।
अनि बुढीको मुड त आज सन्चै छैन हो,
सन्चो नै अप्ठ्यारो भएर मन पर्छ यहाँनिर।
जहिले जहिले दिन बित्नु हुँदैछ, जिउ भारी हुँदैछ। मान्छे त एकदम नभन्नु कि यतिकै नर्मल जिस्केर भन्दै सुँगुर जस्तो भइसक्यो मान्छे एकदम, जहाँ बस्यो त्यही ढ्यास्या, उठ्नु बस्नु के पनि गर्नु। तिमीले चाहिँ के हाँसी उठेको यति भनिदेऊ त, के चाहिँ यति हाँसी? म त मामीको ब्याट ब्याटिङ बुराइ गर्दैछु त, तिमीले के हाँसी उठेको हो कि होइन भन्दै त बुढी, साँच्चीकै भन्दै त अनि।
अँ सुँगुर्नी जस्तो भइसक्यो। सुँगुर सुतेपछि उठ्नु सक्दैन नि।
मेरो हाँसीलाई इग्नोर गर्नु होला हो, मेरो हाँसी त फेरि यस्तै छ, डर लाग्दो।
सुत्नु
के हुँदैन हौ बुढी, भइहाल्छ नि।
सुत्दा सुत्दा गयो वाक्कै होइन।
अहिले कति दिन मात्रै बाँकी हो, बेसी दिन त अब छैन हो। यता हेर न, यता हेर न, ए दाँत काट, कस्तो टोक्नु यो हुन्छ हौ।
मुखमा उयो गर्नु न दाँत काट्दा।
टोक्नु पुरा यसलाई मन लाग्छ के, हातमा खुट्टामा कहाँ कहाँ टोकिदिन्छ यसले। तिमी पनि मामी जस्तो हो के, कुकुर हेरे के भन्छ अरे बुढी, कुखुरा टोक्ने मान्छेले कुखुरा भन्छ कि के भन्छ, कुकुर। नयाँ नयाँ दाँत भएको के, त्यही भएर चिलाउँदैछ होइन, कनाउँदैछ होइन। अहिले त भाँच्यो भने बुढो भइहाल्छ नि, दाँत नयाँ सट्टै निस्किहाल्छ नानी हो। मिठो छ बुढी? लु त ठाङ्गी बुढो भनिदिउ त,
किन
मैले लिएर आएको नि त।
खाइन मिठो, खाइन मिठो।
मोटकी नै छैन मिठो अरे। ल
पाँच छ दाँत भएको थियो, दाँत पनि म भकाइदिन्छु नि फेरि म टोक्यो भने चाहिँ। टोक्ने मान्छे।
अहिले पुरा टोक्ने भएछ अहिले, जस्तो यस्तो यस्तो गटा गटा ठक्कै यस्तो कच्चै मारिदिन्छ क्या। हात खुट्टा केही बुझ्दैन, केही मान्दैन अहिले,
लगा
केही मान्दैन अहिले।
लगा लग्ने लगाउनु टोक्नु
अनि हुन्छ एभ्रिवान, हेर्दै गर्नुहोस् होला हो। हामी त एकछिन चिया खान्छु, समोसा खान्छु, अनि एकछिन गफ गर्छु, अनि आज फेरि कसले जित्छ जित्छ हो, भगवान्ले इन्डियाले जितोस्, हे प्रभु हे भगवान्, तपाईँले त सबै कुरा थाहा रहेछ होइन, इन्डियालाई जिताइदिनुहोस् होला प्लिज।
ल
खाऊ खाऊ तिमी खाऊ, खाऊ तिमी खाऊ।
खाँदैन खाँदैन।
मनमा कस्तो धुकधुक भइरहेको छ हो। क्रिकेटको त म फेरि अर्को टाइपको फ्यान हो नि त म फेरि, किन साईको पहिले पुरा क्रिकेट खेल्थेँ, मलाई केही पढाइ लिखाइ केही मतलब थिएन। दिनभरि आमाले कोही दिन भिडियोमा लायो भने नि आमादेखि म सोध्छु नि तपाईँहरूले सुन्नु, दिनभरि साँच्चीकै बुढी बिहान नै निकल जान्थ्यो हो स्कुलको नाममा। उतादेखि म मात्रै होइन, हाम्रो ग्याङ थियो नि त, सबैजना उता माटमा गएर क्रिकेट खेलेको खेलेको खेलेको।
त्यस्तै हुन्छ केटा मान्छेहरू जवानीमा।
अनि 4 बजी स्कुलको छुट्टी हुन्छ, हामी टक्लक्कै 4 बजी घर फेरि आउँथ्यो। दिनभरि न स्कुल गएर यस्तो बदमासी थिएँ म। फेरि त्यहाँबाट आयो, खानासाना खायो, फेरि जाँदैछु क्रिकेट खेल्नु भनेर फेरि ब्याट बल लिएर कुदेँ फेरि।
उठो गन्दा हो कपडा।
अनि भरे घरमा थाहा हुन्थे, प्यारेन्ट्स कल आउँथे कि तिम्रो नानीहरू स्कुलमा आउँदैन भनेर। अनि फेरि बाबा जान्थे। आमा त कम्ती गएको छ मेरो स्कुलमा प्यारेन्ट्स कलमा, बाबा बेसी जानुभएको छ। अनि फेरि बाबा घरमा आएर मलाई सुत्ताइ गर्थे, सट सट डन्टा र बा।
गीत पनि देखाउनु पर्ने, कहिले देखाउनु?
अनि हिजो होइन बुढी, हिजो मैले ड्युटीबाट आउँदाखेरि, हिजो म ड्युटीबाट आउँदाखेरि कि एउटा दिदीले सामान पठाइदिनु भएको छ।
नाम मेन्सन नगर्नु भनेको
त्यही म उता जङ्सनमा आउनुभएको थिएँ, ड्राइभरले त्यही ड्राइभरको नम्बर लिएर मैले फोन गरेको थिएँ। अनि जङ्सनमा भेटेर म लिएर यतो ठुलो एउटा ब्याग थियो हो, त्यो ब्यागमा सामान थियो प्याक।
अहिले
अहिले तपाईँहरूलाई देखाउँछु के के सामान छ त्यसमा, सबै कामकै चिज छ। जतिजनाले पठाउनुहुन्छ नि सबैजनाले थाहा रहेछ कि यही चाहिने सामान हो, यही हो, यस्तो यस्तो भनेर।
हो नि
किन सामान हेरेर थाहा भइहाल्छ नि त, एकदम इम्पोर्टेन्ट नै इम्पोर्टेन्ट हो।
खानु लु।
खान्न तपाईँले खायो भने मैले हेरेँ भने भइहाल्छ नि।
मैले फेरि के राख्दिनँ नि फेरि थाहा छ नि तपाईँलाई।
खानु न, के भयो त? त्यस्तो हुन्थ्यो भने म त खाइहाल्थेँ नि। खानु तपाईँ, केही भएको छैन। म त फेरि भात रोटी सबै खानु सक्छु, उहाँलाई त फेरि के हो, कहिले खानु मन लाग्छ मन लाग्दैन भनेर हो, त्यही भएर खानु मलाई केही उयो छैन। किन बचमा हामी नानी हुँदाखेरि के सानोमा मैले यति यो भएको छ कि अहिले कुनै के चित्तै मान्दैन, यो खाम के खाम चाउमिन मोमो यस्तो यस्तो चित्तै मान्दैन।
मलाई मजा मजा खानु पाएको छ नि, त्यो भएर खाँदैछु।
पाएको छुइनँ हौ, मतलब तिम्रो जिउमा जाँदैछ भनेको, तपाईँको जिउमा जाँदैछ नि त्यो भनेको मैले। यस्तो हुन्छ नि, भात खानु मन लाग्दैन कोही बेला, तपाईँले सब्जी मन पर्दैन, के के प्रब्लम हुन्छ तपाईँलाई, त्यही भएर भनेको। अलिकति भयो।
मलाई गुन्द्रुकको झोल खानु मन परेछ। गुन्द्रुकको झोल,
गुन्द्रुक त्यो के हो फेरि?
गुन्द्रुकको झोल,
त्यो चाहिँ के हुन्छ
गुन्द्रुक नि सुन्नु,
होइन? सुनेको छुइनँ नि त, त्यही भएर भन्नु न। गुन्द्रुक के साग हो कि सब्जी हो?
रायो साग हुन्छ नि, सरसोको साग, उसको सुखा के बनाता है गुन्द्रुक, उसका झोल
अन्त गाउँमा कसैले सुकाएर राखेको छ सोध्नु, कसले राखेको छ?
म खबर लगाएर
अनि भन्नु न, ऊ आउँछ नि तपाईँको बहिनी सिर्जना आउँछ, त्यतिखेर लिएर आउनु भन्नु।
मलाई अहिले खानु मनपर्छ भनेर
अहिले म कहाँबाट लानु फेरि, यता कोही राख्दैन, यता त्यस्तो कहाँ छ फेरि। रायो साग मान्छेले किनेर बनाएर खान्छ बरु, कोही खाँदैन पनि।
मैले यहाँ कहाँ भन्छु र अनि खानु भनेर।
उता गएर खानु, अहिले खानु मन छ भने फेरि कसैले भन्नु भोलि लगाइदिन्छ होला।
यहाँ त्यस्तो बनाएर खानु के हो,
आज बिहान नै भन्नु पर्थ्यो, सन्डे थियो, म गएर लिएर आउनु सक्थेँ
कहाँ
रेखा बोजूकोमा। अहिले कहाँ कसरी जानु म फेरि? अहिले गयो भने राति हुन्छ, मलाई जानु आउनु।
ए के खानु मलाई चाहिँ, म तपाईँ के थाहा बनाइदिएको
के के खानु मन लाग्छ?
के
मारिदिउँ क्या हो यो मान्छेलाई म।
त्यो खानै सक्दिनँ फेरि।
यसो खानु न, यस्तो यस्तो कुरा यस्तो चिज भन्नुहुन्छ कि रिस मात्रै उठाउने गरेको के। अनि हुन्छ एभ्रिवान, हेर्दै गर्नुहोस् होला, प्लिज प्रे गर्नु इन्डिया जितोस् भनेर हो। जय भगवान्जी।
मैले समोसा खाइसकेँ होइन, अब चाहिँ लुगा उठाउँछु। उयो लुगा भन्दा पनि त्यही मेरो लुगा नानीको लुगा उठ्यो कि सुक्यो सुक्यो भने त्यो उठाउँछु, अरू त उठाउँदिनँ, सुकेको छैन होला त्यो सायद नानीको भोटो
होइन, हातहरू लगाउँछ नि त, त्यही भएर हटाएर राखेको।
सुक्यो त्यो भोटो त सुकाउँछु। यहाँ हाम्रो घरमा दुइटा के अरे चौकीदारी गेटको गार्डहरू हो दुइटा, यो ठुलो गार्ड यो सानो गार्ड, यस्तै हुन्छ। यहाँ चाहिँ छ भोटो नानीको, यो चाहिँ सुक्यो अर्खर्क भएर छ। यो चाहिँ वाइट थियो कि तर किन यो चाहिँ पिङ्क भयो भन्दाखेरि चाहिँ नि अहिले तपाईँलाई भन्छु म। त्यो मेरो नानीको त्यो भोटो चाहिँ किन यो के अरे पिङ्क भयो भन्दाखेरि चाहिँ नि, ए मैले चाहिँ अघि लुगा धुँदाखेरि चाहिँ यो नाइटी छ नि, नाइटी, यो नाइटी पिङ्क कलरको नाइटी सँगै धुनु भएछ कि, अनि त्यही भएर त्यसो कलरले सबै कलरले चाहिँ कलर गएर चाहिँ वाइट भोटो पनि पिङ्क भएर छ। ठिकै छ, दामी कलर आयो तर। यो लुगा चाहिँ यहाँ सुकाएँ बाहिर होइन, सुक्न सुकेको छ र पनि अब भोलि एकपल्ट अझ घाम देखाउँछु। तर यो चाहिँ नानीको चाहिँ एकदम अर्थ भएछ, एकपल्ट यसलाई प्रेस लाउनुपर्छ भइहाल्छ है बुढा। यो वाइट थियो एकदम, यो तपाईँले
तपाईँको नाइटीको कलर लाग्यो।
मजा कलर आएछ। त्यो मलाई साथीले चाहिँ यो पठाइदिएको अर्डर गरेर, गर्मी महिनामा यस्तो चाहिन्छ भनेर चाहिँ।
ए दिदीले चाहिँ हामीले के के पठाइदिनु भएको छ त्यो चाहिँ म एउटा एउटा गरेर तपाईँहरूलाई देखाइदिँदैछु, किनकि चाहिँ बुढीले त फेरि अघि भनेको नि मैले सुँगुर जिस्केर भनेको नमन गर्नु। सबभन्दा इम्पोर्टेन्ट पहिला ह्याप्पी बेबी गिफ्ट प्याक, यसमा चाहिँ के के छ? यो पाउडर, यो के क्रिम होला हो, यो सबै के के छ नि त नानी के थाहा, मेरो फर्स्ट टाइम बुढो हुँदैछ, मलाई के थाहा, म त अरूले किनेर गिफ्ट मात्रै दिएको छु, मलाई त्यही भएर केही थाहा छैन मलाई।
सेट नानीको गिफ्ट हो हिमालयको
यो चाहिँ नानीको लागि, अनि यो चाहिँ नानीको आमाको लागि घिउ, तर यसले खनाउनु पर्छ,
आमाको लागि। खत्काउनु यो खार्नुपर्छ भन्नु
खार्नुपर्छ। त्यही हो एउटा, तपाईँले त मलाई नेपाली सिकाएको, तपाईँले आउँदैन रङ आउँछ, त्यही भएर तपाईँले रङ सिकाउनु भएको मलाई। अनि यो चाहिँ हो
बेबीको लुगा धुने डिटर्जेन्ट, लन्ड्री वास डिटर्जेन्ट,
यो नानीको चाहिँ लुगा धुने होइन, त्यो चाहिँ लन्ड्री वास पहिला एउटा छ हो। यो चाहिँ अर्को कसको थियो,
त्यो लभ ल्याबको, यो हिमालयको।
हिमालयनको हो, सेमै हो होइन दुइटा। यसले चाहिँ भरे युज गर्नुपर्छ। अनि यो चाहिँ फेरि नानीको आमाको लागि अजवाइन, यो के काममा आउँछ?
किन यो मलाई थाहा थियो कि तपाईँले सोचेको छ भनेर।
अनि त्यही त
यसले खायो भने त नानीको लागि दुध आउँछ, दुध।
बढिन्छ। ए
यस्तो झोल खानुपर्छ।
म त ग्यास भागिन्छ यो खाएर, त्यो ग्यास हुँदैन होला।
यो गर्मी चिज हो नि त, यो खायो भने गर्मी हुन्छ।
ए हुन्छ। अनि यो चाहिँ फेरि काजु, दिदी यो काजु त तपाईँले जे सोचेर पठाउनु भयो होला, तर मलाई खानुपर्ने हो।
काजु
बुढीले काजु मन पराउँदैन, मैले अस्ति लिएर आएर कहाँ कहाँ फ्याँकेँ, के के भयो भयो केही थाहै छैन। त्यही भएर
यो त मेरो लागि भन्नु।
अहिले म यो घिउ खनाउँछु, अनि घिउ लास्टमा अलिकति बाँचिन्छ नि, त्यो घिउमा यसलेमा राखेर अनि भुट्छु मजाले, अनि एउटा बट्टामा हालेर राखिदिन्छु, अनि भरेतिर म खान्छु बिस्तारै दुईवटा पाँचवटा गरेर। मेरोमा त खाना फेरि टाइम हुँदैन हो।
तपाईँको फेभरेट हो नि त होइन?
फेभरेट भनेको मतलब ड्राई फ्रुटमा फेभरेट मेरो काजु नै हो। ड्राई फ्रुटमा अरू केही मलाई मन पर्दैन क्या, सबैको टेस्टहरू
मेरो फेभरेट काजु छ।
नि मन पर्दैन।
बहिनीले नि भन्दैछ त्यो मेरो
अनि यो बदाम चाहिँ मलाई अलिकति कम्ती मनपर्छ कि, तर बदाम त बुढीले पहिलादेखि नै खानुहुन्छ, उहाँले मन पनि पर्छ, त्यही भएर बदाम चाहिँ बुढी यो फारेर उता बिगाइ पनि दिनुभएछ हो, स्टार्ट पनि भएछ यो खाएर।
खोली पनि राखिरहेको छु अहिले अघि।
यो ठिकै छ, यो त एकदम ठिकै हो तपाईँको लागि।
यो
त्यसको बाद चाहिँ यो त ग्याजेट रहेछ कि, ग्याजेट चाहिँ
ग्याजेट भन्छ न, नेल कटरहरू भन्नु न।
ग्याजेटमा के हुन्छ भन्नु त, यस्तो पिटारा खोल्नुहुन्छ, पिटारा यस्तो खोल्ने होइन, अनि एउटा पिटाराको भित्र भक्कु सामान हुने, त्यसलाई चाहिँ ग्याजेट भन्छ हौ।
उल्टा खोल्यो।
कुट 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 सानो सानो कैँची हो,
त्यो मान्छेले के काट्नु होला है?
किनकि
ए होइन, नेल कटर कम्ती क्युट छैन भगवान्, कम्ती क्युट छैन यत्रो अरे।
थाहा भइहाल्छ नि। अनि फेरि नेल कटर हो, कुट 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 कुट। यो नेल कटर के साफ गर्ने होइन, यो खस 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 घस्ने होइन,
यही कथी।
ए नाक कानका निकाल्ने के अरे, मैला निकाल्नु कानका ए नाकका।
यो मैला के के निकाल्ने के हो,
So sweet.
ए यस्तो क्युट छ। ए अनि उयो थियो दुइटा फुला ल्यानको कपडा थियो होइन, त्यो त धोएर बाहिर सुकाइरहेको छ।
त्यो त मैले धोइदिएको छु।
अनि त्यसमा त्यो
अनि जुन चाहिँ ब्यागमा आएको छ, ब्याग पनि राम्रै छ, दामी नै छ। ब्याग पनि मैले धोएर राखिदिएको। हस्पिटल जाँदाखेरि फेरि हामीले अझै पहिलादेखि नै ब्याग उता हेर्नु न प्याक गरेर मैले राखिदिएको छु, तर पनि अझै के के सामान चाहियो भने नि त्यही ब्यागमा हालेर लाने
मन पऱ्यो अरे मलाई, धोइरहेको छ अघि नै।
हो। त्यस्तो मलाई मनपर्छ नि त। त्यो कालो ब्याग र त्यो ब्याग मतलब डिजाइन दुइटाको सेमै हो।
डिजाइन सेम हो, तर त्यो यो अलिक सस्तो होला हौ, त्यो महँगो होला हौ।
किनभने त यसमा पनि मुनिदेखि खोलेर ठुलो बनाउने हो, त्यसमा पनि त्यही हो।
अघि नै धुइदै पारेर राखिरहेको छ बाहिर, सुक्यो होला।
यो यति सामान थियो हो, यति सामानको लागि मलाई कति यो गरेर लिएर आउनु पर्यो, के भन्नु तपाईँले। भोलि हो अनि कहाँ ड्युटीबाट छुट्यो, त्यो दादाको फोन आयो, कहाँ हुनुहुन्छ आउनु लिनु भनेर हो, म जङ्सनमा पर्खिरहेको छु भनेर।
काम न होइन।
अनि फेरि म कहाँ त्यहाँबाट यो गरेर हो, किनकि चाहिँ एउटा सेड्युल हुन्छ नि त मेरो, यतिखेर निस्किने, यतिखेर घर जाने, यतिखेर यो गर्ने भनेर। त्यस बिचमा अचानक भन्नुभयो बुढीले, पहिला भने म अघि नै टाइम निकाल्नु पाउँथेँ, अचानक भन्नुभयो, त्यही भएर अलिक अप्ठ्यारो भयो। तर कोही बात छैन, मलाई जति अप्ठ्यारो भएन मैले गर्दा उहाँ दादाले अलिक पर्खिनु पऱ्यो कि मेरो लागि, किन उहाँको पनि त बाह्र हुन्छ नि, यता जाने उता जाने, ड्राइभर मान्छे, अनि त्यही भएर मलाई पनि अलिक यो लाग्यो नि त।
अनि यहाँ अलिकति कन्फ्युज हुन्छ होला खासै चाहिँ यो दिदीले पठाइदिनु भएको होइन। अनि त त्यो के सामान चाहिँ अब ऊ आउनु दिदी आउनु नसकेर चाहिँ ड्राइभरको हातमा चाहिँ पठाइदिनु भएको थियो। यो कुरा चाहिँ सामानको लागि thank you so much.
धेरै धेरै धन्यवाद दिदी, thank you so much.
अझै आउँछ अरे, मलाई यसो भन्नुहुँदै थियो, ए के अरे अझै छ ल बहिनी भन्दै थियो।
होइन दिदी, तपाईँको मन यो के भन्छ, के भन्नु आँटेको थिएँ म, के भने अरे, तपाईँको मन हो, तर तपाईँले आउनु सक्नु भ्यायो भने तपाईँ आउनु सक्नुहुन्छ, केही प्रब्लम छैन।
मन अनि त्यो कार्पेट चाहिँ मलाई नि अस्तिदेखि अस्ति ओछ्याउनु भन्नुहुँदै थियो कि, मैले पनि अस्ति ओछ्याउँछु भन्नुहुँदै थियो कि। अनि दिनेले पनि दिनु जसले दिनुभएको हामीलाई अब होइन, उहाँले पनि अब ओछ्याइहाल्नु भन्नुहुँदै थियो कि, मैले नओछ्याएको मैला हुन्छ भनेर।
अरे अहिले ओछायो भने बिग्रिन्छ नि त, मैला हुन्छ। हाम्रो घरमा तपाईँले पहिल्यैदेखि नै थाहा छ, एउटा के भन्छ बदमास छै छ पहिल्यैदेखि, अहिले बिछायो भने बिगारिदिन्छ। हामी भोलि हस्पिटलदेखि आउँदाखेरि नि त्योभन्दा अगाडि म घर आउँछु, पहिला मै आउँछु घर, आएर घरमा सबै दुई तिनजना भाइलाई बोलाएर हो, यसले यता सारेर सबै सामानहरू मिलाएर अनि मजाले त्यसलाई मिलाइदिन्छु।
बिगारिदिन्छ होइन, मैला पार्छ।
तपाईँले अस्ति भनेको थियो नि, त्यस्तै खालको गरेर सबै दुई तिनजना भाइलाई बोलाएर स्पेस बनाएर अनि त्यो कार्पेट ए उहाँदेखि नै यहाँसम्मको बाटो एकदम क्लियर हुन्छ कि, यस्तो खालको गरिदिन्छु म।
स्पेस बनाउँछु।
अनि मजाले त्यो कार्पेट पनि बिछाइदिन्छु, भइहाल्छ, सजिलो हुन्छ नि त। नभए कार्पेट पनि ठुलो छ नि त, उतादेखि लामो बिछाउने कार्पेट हो, कहाँ बिछाउने त्यस्तो, फेरि काट्नु त पर्ने होइन नि त, बाङ्गो पार्ने पनि होइन, मोटो छ, त्यही भएर यस्तो टाइपले बिछाउने कि त्यो देवालदेखि यो देवालसम्म एकदम टक्लक्कै होस्।
अनि के भन्छ, हामीले चाहिँ आज सन्डे हो, आज स्पेसल केही बनाएन होइन, किनकि हामीले हिजो छोडेर शुक्रबार दिन नै मजाले खाएको थियो, किन भन्दा शुक्रबार दिन
शुक्रबार मात्र होइन हो, बृहस्पतिबार, शुक्रबार, शनिबार, 3 दिन त शनिबार होइन, ती दुई दिन त
दुई दिन शनिबार खाएनौ, दुई दिन चाहिँ हामी त अलिक स्पेसल भयो, किनकि के अरे हामीले माया गर्नेहरूले
दिदीले पठाइदिनु भएको थियो कि।
खाना अर्डर गरिदिनु भएको थियो। अनि त्यो त हामीले भ्लगमा देखाउनु पाइनँ होइन, त्यही भएर चाहिँ हामीले दुई दिनमै खाएर अलिक उयो भएर मन उयो भएर छ, त्यही भएर आज सन्डे हो भनेर नखाएको।
अनि के chicken mutton biryani fried rice के के थियो, अनि केक सेक नेपाल।
नेपाली थाली आन्टीले।
म त यस्तो हेरेर मात्रै यो हुन्छ के भन्नु भने त, मतलब ओभर फिल हुन्छ नि, खाएर मान्छेले ओभर फिल हुन्छ, त्यस्तो मैले हेरेर मात्रै सबै ओभर फिल हुन्छ।
ए मैले दारी किन नकाटेको अरे भन्नु त, सिक्रेट भनिदिइहाल्नु, दारी किन नकाटेको अरे?
अनि त्यही गभर्मेन्ट अफिसहरूमा अलिअलि काम छ कि, त्यही अफिसहरूमा गयो भने नि अलिक माया लाग्छ।
माया लाग्छ देख्छ, माया लाग्दो,
मलाई हेरेर भन्नु त माया लाग्दैन तपाईँहरूलाई भन्नु त।
माया लाग्दो देख्छ भनेर। यति चालु छ कि बुढा, यति चालु छ कि हाम्रो चाहिँ अब यताउता कुदेछ नि त होइन। अनि त्यहाँदेखि चाहिँ नि हस्पिटलमा अब कहीँ गयो भने चाहिँ अब डक्टरले अलिक पैसा कम्ती गरिदिन्छ भनेर चाहिँ दारीहरू नकाटिराखेको यस्तो खालको मान्छे छ कि म यहाँ दारी काट कि काट भनेर दिमाग खराब भइसक्यो होइन, कस्तो देखिसक्यो नि त हो। अनि त्यहाँदेखि
यस्तो हेरेर थाहा हुन्छ नि त मान्छेले टेन्सन छ बेसी भनेर, मान्छेलाई बेसी टेन्सन छ के गर्नु गर्नु हो, कसलाई थाहा भित्रदेखि कति खुसी छ मान्छे, चिन्ने मान्छे मतलब जान्ने मान्छेहरूले मात्रै थाहा हुन्छ नि कति खुसी छु म।
भगवान् जान्ने मान्छे चालु।
चालु होइन यतिको काटिहाल्छु, टाइम नभ्याएर के। सन्डे थिएँ बरु हेर्नु, बिहानदेखि मैले तपाईँले भन्नु कति काम गरेको मैले, कतिखेर भ्याएँ म, जिउले पनि त रेस्ट दिनु पऱ्यो नि अलिकति। उता सेलुनमा गएर थाहा हुन्छ तपाईँले, 2 घन्टा बस्नुपर्छ मलाई, लाइन हुन्छ नि त सेलुनमा, यताउता गरेर कटाउनु मन पर्दैन फेरि।
जानु न घिउ खराउनु न।
जाँदैछु
अस्ति नै पनि मलाई एकजना दिदीले चाहिँ घिउ पठाइदिनु भएको थियो होइन, त्यो सामानहरू थियो नि, मैले जो सामानहरू झुलाहरू मलाई कोकरहरू दिएको थिएँ नि, त्यहीसँग चाहिँ घिउ भएको थियो हामीलाई होइन। मैले आधी चाहिँ खराएँ, आधी चाहिँ मैले नखराएँ, त्यति राखिरहेको छु। मलाई खराउनु भनेको कसरी गर्नु थाहा छैन। अब हेमले घिउ खराउनु हुन्छ दुइटै एकैचोटि।
म त यहाँनिर फेरि बुढीको लागि अन्डा बनाउँदैछु हो। अन्डाको यस्तो गरेर या ढि ढा ढि ढा ढि ढा
घिउ खराउनु भयो,
खरिँदैछ कि,
खरिँदैछ मतलब
मतलब ठन्डा हो रहा है, खराइसकेँ मैले। यसलाई भन्छ भुर्जी, अन्डा भुर्जी। पावर एकदम नर्मलमा छ, 300मा।
रातो बनाउनु त एकदम रातो
यसलाई रातोको लागि त फेरि अब हुन्छ रातो। लु
बाहिर बनाउनु नि, मेरो साथीहरू बाहिर
अब यसमा त अलिक पानी हाल्छु हो। अनि मैले दुईवटा म्यागी लिएर आएको छु।
त्यसो पानी हालेर पकाउन आँटेको यो म्यागी
अनि कसमा कसमा हालेर पकाउने त?
राम्रो मिठो हुँदैन,
के कसले भन्यो तपाईँलाई?
यसलाई अलग्गै निकाल्नु।
यसले अलग्गै, म्यागीले अलग्गै। अन्डा म्यागी खानुभएको छैन तपाईँले कहिले हो?
मिठो भएन भने चाहिँ अस्ति आफै खानु त फेरि, मिठो भएन अस्ति चाहिँ आफै खानु।
खाइदिन्छु म, के हो अन्डा म्यागी त यति बनाएर खाएको छु कि अन्डा म्यागी, के भन्नु म तपाईँलाई। आजकल तपाईँले केही राम्रो चिज मनै पर्दैन, त्यसमा त मेरो केही गल्ती छैन। भयो यो हेर्नु म्यागी यस्तो पकाइसकेँ मैले हो, केही नहालिकन। चाख्रा भनिदिनु त बुढी।
फ्यातफुत बनाएछ,
फ्याटफुट ठिकै छ नि त, काँचो छैन, बिमार केही हुँदैन, खानु असुविधा हुँदैन, केही अप्ठ्यारो हुँदैन।
कस्तो अप्ठ्यारो हुन्छ हौ चिया।
म पक्रिदिउँ, वान बाइट खानु अनि ल म पक्रिदिन्छु। नुन मात्रै भन्नु न चाखेर, नुन किन मैले हालेन नि त एक्स्ट्रा। मेन त यो मान्छेले मन पर्नु हुनुपर्ने क्या।
ठिकै छ, नुन छैन अलिकति, तर कोही छैन, म त बेसी खाँदैन,
तपाईँले खानु सक्नुहुन्छ, खानु ल
म यति मात्रै खान्छु।
सबै होइन भनेको मतलब खानु जस्तो लाग्यो तपाईँलाई।
ठिकै छ।
ल हेरौँ मस्त
मटरहरू हालेर खाए
मटर सटर यहाँ क्या मास्टर सेफ बसिरहेको छु हो, हेरौँ
फ्यात्तै भएछ पुरा।
कोही बात छैन, फ्यात फ्यात होस्।
छ, नुन बेसी हाल्यो भने मजा आउँदैन, अन्डाले गर्दा यस्तो भएछ हौ। खा, जस्तो सोचेको त्यस्तै भएछ, एकदम सुक्खा र सुक्खा, नुन पनि बेसी भएन,
नमिठो नमिठो भन्नु।
नमिठो के मलाई त मन, तपाईँले मन परेन त्यो भन्दिनँ, मलाई त थाहा थियो पहिल्यैदेखि नै, किनकि म अघि
आजकल नि यहाँ सुन्दैछु, आजकल मेरो मुखले एकदम मिठो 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 चिज खोज्छ।
किन अघि पनि बनाएको थिएँ कि मैले अस्ति,
यस्तो हुन्छ, म आफैसँग भन्छु, मलाई नि कस्तो रेखा भाउजूको हातको खाना खानु मन छ, सिम्पल एकदम साग भात, म साग र भात, साग मात्रै बनाएर अनि भात मात्रै दियो भने खाइदिन्छु जस्तो लाग्छ, त्यस्तो लाग्छ, त्यस्तो खानु मन परेछ मलाई, सिम्पल एकदम हुन्छ नि त्यस्तो, त्यस्तो मन लाग्छ होइन। कोही बेला चाहिँ मिठो चिजहरू खानु मन पर्दैन एकदम, अनि फेरि कोही बेला चाहिँ फेरि के त अब गुन्द्रुकको झोलहरू हुन्छ नि, त्यस्तो खानु, त्यस्तो भएको छ मेरो मन, मलाई छिनछिनमा बदलिँदै हुन्छ।
त्यति स्विचिङ गऱ्यो भने बुढी हामीलाई अप्ठ्यारो हुन्छ हौ। म त एक्ला मान्छे हो, के के गर्नु
मलाई त्यो खाना त म मिस गरिरहेको छु क्या।
होइन। तर जे पनि भन्नु, तर रेखा बोजूले खाना त एकदम दामी बनाउनुहुन्छ, जे पनि बनाउनुहुन्छ, सिम्पल होस् कि सबै मिलाएर भक्कु आइटम होस्, जे पनि बनाउनुहुन्छ राम्रो र मिठो बनाउनुहुन्छ। किन म कहिले खाँदा खाँदा कति 2 वर्ष भइसक्यो है बुढी,
2 वर्ष।
2 वर्ष 2 साल भयो होइन। अनि 2 सालभन्दा अगाडिदेखि म खाएको खाएको छु, त्यही भएर मलाई याद छ क्या, एकदम दामी र मिठो बनाउनुहुन्छ।
मलाई चाहिँ सागको याद आयो, साग र भात
तर प्रियाले बनाएको मासु त फेरि च्याक हुन्छ नि, फेरि कन्टाप।
हुन्छ हुन्छ।
अब म एकछिन म्याच हेरौँ। पाकिस्तानले ए न्युजिल्यान्डले चाहिँ 156 कति 20 हो, 156 न कतिको टार्गेट दिनुभएको छ।
न्युजिल्यान्ड ल खानु।
अब कुनै इन्डियाको के हुन्छ हुन्छ। आज त कोहलीले फर्म देखायो भने त आम्मामा कोहली रोहित शर्मा मजा आउँछ नि फेरि, डिम डाम मजा आउँछ मजा।
बुढा तपाईँले के अरे अन्डा झोल खानुभएको छ?
त्यो कच्चा अन्डा होइन, होइन
होइन हौ, अन्डाको पकाएको झोल बन्दैन वो बोल रही हूँ।
मतलब सुप पकाएको कैसा झोल बनता है, सुप ही बनता है त्यो।
जो अन्डा झोल हुन्छ भन्छ हाम्रो चाहिँ, मतलब अन्डालाई के अन्डालाई चाहिँ प्याज टमाटर खोर्सानी मरमसलासँग पकायो अनि मजाले भुट्यो होइन, अनि पानी हाल्यो, मिठो हुन्छ।
त्यसमा पानी हाल्यो, त्यस्तो खाएको छैन। भन्नु म बनाइदिन्छु, अहिले बनाइदिनु। अन्डा छ त उता पछाडि।
मलाई गुन्द्रुक झोल खानु मन परेछ, तातो गुन्द्रुक झोल अनि भात।
हेर्नु कुन चाहिँ रेस्टुरेन्टमा पाउँदो रहेछ गुन्द्रुकको झोल। अब यति भनेपछि त मलाई त टाउको दुख्न थाल्यो। हेर्नु हेर्नु,
घरमा बनाएको दोकानमा बनाएको पाउँछ क्या हौ।
खाना त निकालिसक्यो हो। आलु कोपीको भुजिया र अन्डाको अम्लेट, यहाँ रोटी सेम भुजिया थियो।
हिजो पनि त्यही सेम भुटेको थियो।
अनि के भयो त, भुजिया त सेमै हुन्छ नि।
के
अम्लेटसँग खानु न, नखाने? मलाई त मन पर्यो, मैले त अघि नै टेस्ट गरिसकेँ हो। फाइनली फेरि इन्डिया जित्यो म्याच होइन। अनि हेर्दा हेर्दा के हुन्छ के हुन्छ के हुन्छ भनेर 152 रनको टार्गेट दिनुभएको थियो। आमामामा जित्छ कि जित्दैन होला हेर्दा हेर्दा फाइनली लास्टमा चाहिँ जित्नुभयो इन्डिया। अनि पुरा सबैजनाले सेलिब्रेट गर्नु हुँदैछ। मलाई पनि पुरा खुसी लाग्यो इन्डियाले जित्यो भनेर हो। अब इन्डियाले जित्यो भने त खुसी लाग्छै नि होइन। त्यही भएर अब झुल पनि लगाइसकेँ, खाना पनि खाइसकेँ, सबै भइसक्यो हो। अनि अब चाहिँ हामी चाहिँ सुत्ने हो। अनि तपाईँहरूलाई मन पऱ्यो होला आजको भिडियो होइन। आजको भिडियो त यस्तै थिए होइन बुढी?
मलाई सर्दी लाग्यो जस्तो, नाक कस्तो किराएको जस्तो।
बुढीले त सर्दी लागेको छ अलि बेलुका बेलुका आज सुन्तला खानुभएको थियो नि, त्यही भएर
बेलुका बेलुका कहाँ हौ, 2 बजीतिर खाएको थिएँ।
2 बजीतिर।
अस्तिदेखि मलाई उयो भएर छ हौ,
ए
नाक खिराइरहेको छ क्या, नाक खिरिया।
अनि हुन्छ एभ्रिवान, हेर्दै गर्नुहोस् होला हाम्रो आजको भिडियो।
अब भेटौँ नेक्स्ट भ्लगमा भेटौँ,
अब नेक्स्ट ब्लगमा भेटौँ। सबैजनालाई गुड नाइट, शुभरात्रि, Bye bye everyone.
bye bye. ए खालि बिर्सिहाल्छु, झन् त उहिले आउनु त बोरो प्लस मेरो ओठ कस्तो फुटिरहेको छ।
के ए हुन्छ एभ्रिवान।